दामी दामी।
त्यस्तो नजान्ने।
हो, त्यसरी अलि यसो ठेल न हो।
यो जङ्गलै पुरै चाहिँ तपाईँको कटुसको बोट, यो चाहिँ पहाडमा मात्रै हामीले धेरै जसो देखिएको थियो। यो कटुसको बोट कटुसै कटुस भएर पो यो कटुस राखेको छ होइन काका? ल यो सबै तपाईँको
यो कटुसको नाम के हो?
डाल्ने कटुस। यस्तो तरिकाले चाहिँ यहाँ सबै यस्तो तरिकाले शीतल शीतलमा बसेर चाहिँ यहाँनिर इन्जोय लिइरहनु भएको छ। दर्शकवृन्द नमस्कार। अहिले हामी पथरी शनिशचरे नगरपालिका वार्ड नम्बर 2 यो पश्चिम बस स्ट्यान्डको ओपोजिट साइडमा चाहिँ हामी कटुसे खाजा घरतर्फ चाहिँ हामी लाग्दैछौँ। यो राइट साइडमा भने कटुसे खाजा घर भने यतातिर चाहिँ वन अफिस कार्यालय चाहिँ यता पर्दो रहेछ। ल यो कटुसे खाजा घर चाहिँ एकदम फेमस छ यो मोरङ जिल्लामा रहेको ठाउँहरूमध्येमा। यसमा एकदम घुम्न लायकको ठाउँहरू, एकदम हरियो परियो बोट बिरुवाले सजिएको ठाउँ र यसमा कुनै पनि प्रोग्रामहरू गर्नको लागि, खास गरेर पिकनिक नानी बाबुहरूको लागि घुम्नको लागि एकदम रमणीय ठाउँहरू छ र यहाँ एकदम पिकनिक सेन्टर पनि बनाएको छ। एकदम राम्रो ठाउँहरूले सजिएको ठाउँहरू चाहिँ बाहिर बाहिरबाट पनि यहाँनिर भिजिटको लागि आउँछन् भनेर चाहिँ आज पनि हामी सानो एउटा प्रोग्राम लिएर चाहिँ यहाँ कटुसे खाजा घरतर्फ हामी लाग्दैछौँ। यहाँ के कस्तो सुविधाहरू छ त्यो पनि तपाईँहरूमाझ म देखाउने छु। अन्तिमसम्म हेरेर चाहिँ तपाईँहरूले आफ्नो मनमा लागेको कुराहरू चाहिँ प्रतिक्रिया लेख्नु नभुल्नुहोला। यहाँनिर चाहिँ गर्मीको सिजनमा यस्तो तरिकाले फलाइचाहरू पनि चौताराहरू पनि बनाएको रहेछ। यहाँ चाहिँ एकदम शीतल शीतलमा बसेर चाहिँ हावा खानुलाई बनाएको ठाउँहरू रहेछ। ल यहाँ त पुरा जङ्गलै जङ्गलले घेरेको ठाउँहरू पो रहेछ त है। पुरै सखुवाको बोट होइन यिनीहरू। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यो चाहिँ कटुसे खाजा घर चाहिँ यहाँनिर छ है। यहाँ चाहिँ सबै कुरोको व्यवस्था छ। तपाईँहरूले जस्तो आइटमहरू चाहनुहुन्छ त्यस्तै आइटम यहाँनिर पाउन सक्नुहुनेछ। यस्तो तरिकाले चाहिँ गेट बनाएको छ। यो चाहिँ सबै यहाँनिर चिसोदेखि लिएर खाने आइटम सबै पाउँछ भने। ल यहाँ चाहिँ सेकुवा बनाउने ठाउँहरू चाहिँ यहाँ भट्टी यस्तो तरिकाले बनाएको छ। यहाँ सेकुवा पनि यो तरिकाले तयारी गरिन्छ। एकदम सफा सुग्घर तरिकाले चाहिँ बनाउनु हुँदो रहेछ यहाँ, एकदम खानु लायकको। यो जङ्गलै पुरै चाहिँ तपाईँको कटुसको बोट, यो चाहिँ पहाडमा मात्रै हामीले धेरै जसो देखिएको थियो। यो कटुसको बोट कटुसै कटुस भएर पो यो कटुस राखेको छ होइन काका? ल यो सबै तपाईँको
यो कटुसको नाम के हो?
डाल्ने कटुस। यस्तो तरिकाले चाहिँ यहाँ सबै यस्तो तरिकाले शीतल शीतलमा बसेर चाहिँ यहाँनिर इन्जोय लिइरहनु भएको छ। ल यहाँ हाम्रो हिरोज भतिस टन्छाङ अन्छाङबो लिम्बुज्यू लगायत यहाँ हाम्रो रोहित पालोमा लिम्बुज्यूले चाहिँ भाइलाई चाहिँ यसरी एक्सर्साइज गराउँदै हुनुहुन्छ।
त्यस्तो नजान्ने।
हो, त्यसरी अलि यसो ठेल न हो।
यो हो नि त नि एक्सर्साइज गरेर त दामी दामी।